Good morning, welcome to my channel.
Good morning guys.
होइन, आज हामी निस्केका छौँ।
आज चाहिँ भर्खरै हामी निक्ल्यो। अनि त्यो पछाडि गाडी चढ्न लागेको।
हामी जाने कहाँ अहिले? सैलुङ डाँडा जानलाई जान लागेको हो होइन। गाडी आएर यसरी कुरिरहेछ भान्जी पछाडि, सब कोही सारिसमा भएको छन् होइन। ल
अब गाडीमा।
अब हामी जाने। ओहो
नमस्ते मामा।
ल हामी यसरी कुद्ने हो।
भन्दै आउनुहोस्।
ल गाडीमा टक्क लगाएर जान लागेको है त। ल हामीहरू गाडी चढेको, अब हामी जाँदैछौँ।
गाडी लिएर भन्दा भेनालाई पनि गाह्रो हुन्छ। रातिको 3:30 बजे।
अब हामी अर्को ग्याङ सुरु भयो भित्र होइन।
छवटा आँडा।
हो।
नमस्ते, हम सबको नमस्ते। बसौँ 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 ल।
खै दिदी चाहिँ
दिदी नआउने रे।
राम राम हो, अहिले त्यहाँ
ल
नमस्कार।
ल ल नमस्कार नमस्कार।
नमस्ते दाइ।
नमस्ते।
लु यतै आउनु यतै आउनु। ल
के
दाइ नमस्ते।
नमस्ते
ल दिदी नमस्ते।
विकास भाइ।
यता हेरिदिनु रे हो।
ल हामी जाँदैछौँ है।
ओहो दाइ नमस्कार।
ल अब हाम्रो सुरु हुन्छ, अब यात्रा सुरु हुन्छ हाम्रो सैलुङसम्म नन स्टप है। अब चाहिँ ल हामी कहाँ आइपुग्यौँ अब यहाँ?
यो हाम्रो चाहिँ कारू दिदी नालाको नाला।
यता हेर ल भाइ, हामी कहाँ आइपुग्यौँ रे?
हामी चाहिँ नालाको बाटोबाट अगाडि बढिरहेछौँ,
कहाँ बढिरहेका छौँ। अब कहाँ पुग्छौँ फेरि भन्दै गरौँ ल।
बढ्दै जान्छौँ। अब हामी सैलुङसम्मको यात्रामा।
जाँदैछौँ। घुमेको घुमे घुमेको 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 बल्ल बल्ल आइपुग्यो सम्म।
ल
होइन त भाइ।
यस्तो लुक्ने मान्छे त झन् भाइरल हुन्छ है।
ल हामी पाँचकाल आइपुग्यौँ चोक, यसलाई चाहिँ पाँचकाल चोक भन्छ है।
हेलो गाइज, हामी चाहिँ सैलुङसम्मको यात्रामा छौँ। हाम्रो सानो मान्छे पनि हुनुहुन्छ यहाँ।
अनि अब कति टाइम लाग्ला अन्दाज?
अरू अब अन्दाज हामी 2 घन्टाभित्र हामी सैलुङको प्रस्थान गरिसक्नेछौँ।
अझै 2 घन्टा?
2 घन्टामा।
निकै लामो यात्रा रहेछ हाम्रो। बिहान
लामै छ यात्रा, अझै लामै बाटो छ।
3:30 बजीदेखि सुरु गरेको, अहिले भयो 5:30, 2 घन्टा भयो जम्मा।
हजुर, 2 घन्टा भयो हाम्रो यात्रा सुरु भएको चाहिँ।
भनेपछि अझै पनि 2 घन्टा भनेपछि त 4 घन्टा पो लाग्ने रहेछ।
4 घन्टा लाग्छ हामीलाई। हजुर,
पुग्न पाए त हुन्थ्यो।
पुगिन्छ मजाले। दोलघाटको
दोलघाट, हामी कहाँ दोलघाट आइपुग्यो भने त? ए पुग्न आँट्यो।
दोलघाटको दोलघाट पुग्यौँ हामी अहिले चाहिँ।
ए हामी खाजा कहाँ खान्छौँ त अब?
अब खाजा चाहिँ चिया पानी खाने जाने, अब कता हुन्छ।
चिया पानी खानु पऱ्यो।
यात्रा सफल राम्रै हुँदैछ हाम्रो अहिलेसम्म।
के भन्नु छ?
खाडी चौरमा खाजा।
हाम्रो चाहिँ खाजा चाहिँ खाडी चौरमा हुन्छ, खाजा नास्ता चाहिँ।
हामी सुकुटीमा आइपुग्यौँ यहाँनिर होइन त? हामी सही सलामत आइपुग्यो नि होइन?
हामी सुकुटी एकदम
एकदम राम्रो तरिकाले यात्रा भयो, राम्रो तरिकाले आइयो।
म चाहिँ ठिक छुइनँ गाइस, पाँचचोटि छातिसकेँ।
अलिकति भान्जालाई चाहिँ थोरै अलिकति गाह्रो भयो, बाँकी हामी सबैलाई ठिक भएको छ।
अलिकति
यस कहिले काहीँ त्यस्तै हुन्छ। ल यो चाहिँ सुकुटी, ए बाबु
बाबु पनि आएछ।
हामी चाहिँ यो अब सुकुटी बिचमा आइपुगेका छौँ। ए मा भनौँ न सुकुटेमा आएका हौँ। कुकुरहरूले चाहिँ निकै ल्याङ गर्दछन् अलिअलि फर्काउँदा भाइ। नगरी सुकुटे भ्रमण गर्नुभएकोमा धन्यवाद भनेको छ ल है गाइस। अब नेक्स्ट टाइम ल सुकुटे बिचको सुकुटे खोला। आहा, यहाँ बसेर चिया खाने, खाजा खाने, त्यसपछि हामी जाने होइन त? हेलो लु ए बिन्दास जिन्दगी।
के छ हालचाल?
लु केही भन्नु छ भने भन्नुहोस् है।
कहिलेदेखि कहिलेदेखि हो यस्तो?
कोही चाहिँ पुरा सुतेर यहाँनिर हेर्नु न बिजोग, यहाँ बिजोग रमाइलो क्या, बिजोग रमाइलो होइन त?
आज म त साटला तेर्सिसकेँ।
खोइ अरू कता गयो सबैजना?
के च्यानल हो त?
लु गाइस अब चिया खाने एकछिनलाई होइन, चिया खाइसकेपछि फेरि यात्रा सुरु गर्छौँ हामी। हजुर खाजा,
ओहो नमस्कार।
अब हामी खाजा खाने होइन त?
हजुर
ल
के त रोटी पर्दैन? ओहो हजुर हामी यो चाहिँ लोड।
अब लोड गर्ने, एकछिनपछि अनलोड गर्ने।
लोड गरौँ अहिले, पछिलाई काम लाग्छ। आमा केही नखाने रे होइन? भाइ केही नखाने?
खाने दाइ।
ड्राइभर दाइ मन पर्यो मलाई लैजाऊ न। ठिक छ नि, मजाले खाउँ है, एकदम लाज नमानिकन।
ए।
है त, है त भाइ मान्छे।
Yes, Mama.
खोर्सानीहरू पनि हालिदिनु है।
Not in good condition, Mama.
हामी अहिले यो सुकुटे बिचमा आएर चाहिँ होइन,
उनीहरूले रोटी खाएर
सुकुटे बिचमा आएर हामीले खाजा खाएको। अब यसपछि हामी यहाँबाट सररै अब चाहिँ नन स्टप हामी पुग्छौँ एकैचोटि के अरे सैलुङ्गेको फेदमा। त्यसपछि आधी घन्टाभन्दा 1.5 घन्टा लाएर हिँडेर चाहिँ अनि माथि पुग्छौँ हामी। Let's see. खाना खाइसके, खाजा खाइसकेर अब हामी चाहिँ अब बस सुरु गऱ्यौँ। अब बस चढेको, अब चाहिँ कन्टिन्यू हामी जान्छौँ होइन। अब कन्टिन्यू हुन्छ अब हाम्रो यात्रा। अब चाहिँ डाइरेक्ट उहीँ गएर मात्रै पुगिन्छ।
पुगिन्छ।
ल अब खाजा नास्ता खाएर हिँडेको।
अब हामी चाहिँ भर्खर गाडीमा चढेर यस्तो नास्ता पानी गरेर अब कति किलोमिटर बाँकी छ?
अब
अब मुडे पुग्ने, मुडे पछि 10 किलोमिटर जति बाँकी हुन्छ। त्यहाँबाट हामी 10 किलोमिटर हो कि 6 किलोमिटर जति गाडीमा जाने, अनि 4 किलोमिटर जति हिँडेर जाने, अनि त्यहाँदेखि सैलुङ बल्ल पुग्छ। बाई।
आदरणीय जनसमुदायहरू हो, यता पनि, यता पनि, यता पनि। म पनि छु है, सँगै म पनि छु नि फेरि। मलाई नबिर्सिनु होला फेरि। तमा तमा लोगे आहा मेरा जी आहा फेरि क्या डढी गाउँ। अब बाटो चेन्ज हुन्छ।
हजुर।
ल यता गयो भने तातो पनि खाडी चोरमा आइपुगेको, उल्टो भन्छ क्या, खाडी चोरमा आइपुगेको छौँ। अब यसपछि हामी जान्छौँ। छैन छैन, यता गयो भने चाइना जान्छ, चाइनाको बोर्डर पुग्छ। यता गयो भने अब हामी जाने बाटो यता बाटो छ। हामी कहाँ आइपुग्यो रे अब? हेलो,
अब 2 किलोमिटर बाँकी छ सैलुङ पुग्न।
अब सैलुङ पुग्न 2 किलोमिटर बाँकी छ। हामी यसरी गइरहेको छौँ अहिले आएर होइन। बाटो यस्तो रहेछ, सुनसान ठाउँ एकदम मजाको।
बाहिर फ्रेस हुन
बाहिर फ्रेस हुन निस्केको।
अब फेरि चढ्ने।
हामी जाँदैछौँ। बाटो यो रहेछ, यही यस्तो बाटो छ। गाडी यही हो हाम्रो।
डेन्जरस रहेछ बाटो चाहिँ।
तर वरिपरि जङ्गली जङ्गल बिचबाट गाडी जाँदो रहेछ होइन। जे होस् राम्रो। Hello guys, hello guys.
भइगयो त पुगेर फर्किन पुग्छ त नि। उकालोमा अलि बढी लोड पर्ने हो त्यति बेला।
Hello guys, हामी यहाँसम्म आइपुग्यौँ गाडीले होइन, यहाँसम्म लिएर आयो। यहाँदेखि उता जान सकिएन अब, किनभने चार्ज सकिएछ, सकिन लागेको छ। फर्केर आउनको लागि पनि बाँकी राख्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अब हामी चाहिँ यहाँबाट बिस्तारो हिँड्दै जान्छौँ। बाँकी गाडी चाहिँ अब बिस्तारो पुगेर चार्ज गरेर गाडी फर्केर आउने र अनि त्यसपछि हामी फेरि जान्छौँ। कहाँसम्म पुगिन्छ त्यहाँसम्म बिस्तारै हिँड्दै जान्छौँ, नत्र अब बाँकी त अब त्यस्तो पाइएन। त्यसले गर्दा चाहिँ अब यस्तो छ बाटो, ठाउँ सबै कुरा राम्रो छ। यता हेर्दाखेरि पनि कहाँ हो कहाँ हेर्दाखेरि यसरी कालापानी, कालापानी सैलुङ यति राम्रो रहेछ उकालो बाटोमा। यहाँदेखि गाडी जान सकिएन, जान त गाडी जान्छ तर पनि अब त्यो ब्याट्री सकियो।
यहाँ चाहिँ मेरो सानो भाइ हेलो गर्दैछ,
सानो भाइ हेलो गर्दैछु, मलाई हेरेर हाँस्छ, कसरी हाँस्छ, म त मर्छु कि क्या
बाबा। गाडीमा चाहिँ ब्याट्री कम भएर यसो हामी चाहिँ यहाँ हिँड्न थालिसक्यो। अनि त्यो पछाडि
अर्को पनि गाडी
मेरो भाइ
भाइ मेरो दाइ सो हेलो गाइस, म हो समृद्धि त्यति हो।
बोल्थ्यो। ल अनि नर्मली चाहिँ मान्छे अब हाइक बल्ल सुरु भयो, 25% थियो गाडीमा, अनि बल्ल हाइक सुरु हुँदैछ। अनि अब चाहिँ अनि त्यो पछाडि अब उहाँ चाहिँ के के
हाम्रो गाडीको यात्रा सक्यो, अब पैदल हुँदैछ।
क्यामेरा यसरी समाउने हो, यसरी है।
अब तिमी ल।
अनि त्यो पछाडि अहिले चाहिँ यहाँ
हाम्रो अब पैदल यात्रा सुरु भयो गाइज।
रमाइलो भइरहेछ।
रमाइलो भइरह सबैजनाको हातमा।
खुसी लागिरहेछ।
आइफोन के आइफोन
अब
उहाँ चाहिँ को को गइरहेको छ
अब झन् खुसी लागिरहेको।
अब हिँडाइको दुःख
जङ्गलतिर।
टोइलेट
थाहा पाउँदाखेरि थाहा हुन्छ कति दुःख हिँडाइ हिँड्नु।
अनि त्यो पछि हामीले चाहिँ इभी ल्याएको थियो,
गाडी चार्ज दियो 30%।
खराबी रहेछ। अब
अनि हाम्रो गाइस गाडीको चार्जै सक्यो।
अनि त्यो पछाडि
भइरहेछ भइरहेछ।
अब चाहिँ यहाँ उता
लु अब
सो गाइस फेरि आइसकेका छौँ हामी। अब हाम्रो भर्याङको यात्रा चलिरहेको हो। हेर्नुहोस् अगाडि हाम्रो बाबा मम्मी सबै आएको छौँ भर्याङको यात्रा।
उता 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 फर्काएर, उता फर्काएर
अगाडि पनि छौँ।
अगाडि देखाऊ, अगाडि। हो यसरी, हो यसरी, हो यसरी, हो।
ग्रेट वाल चाइना चढिरहँ।
सो गाइस भर्याङ धेरै उकालो छ, सैलुङको भर्याङ है गाइस। काकुहरू अगाडि बसिरहनु भएको छौँ।
नेपालको ग्रेट वाल भनौँ न।
नेपालको ग्रेट वाल हो गाइस। त्यही अब यात्रा चलिरहेको छ। म त के भन्न चाहनुहुन्छ त्यही?
म त अब भन्छु कि उता चाहिँ हल्का डेन्जरै बाटो हो, मान्छेहरू हामी त्यसरी चढिरह।
हेर्नुहोस् गाइस, मम्मीहरू चाहिँ उता पछाडि नै बसिरहनु छ। एकछिन बसिरहेको छौँ। के छ आन्टी?
त्यो कुन ठुलो कुरो हो?
सो हामी फेरि यात्रा चल्दैछौँ। फेरि हामी जस्तै मान्छेहरू पनि छन्। हामी चाहिँ घरमा आएर 30% मात्र थियो गाइस, त्यही भएर हिँड्दै आउनु पर्यो आधी बाटो। अनि काकुहरू अगाडि हुनुहुन्छ। काकु हस् गाइस, अब मैले राखिदिएको छु पनि।
बाटो यो चाइनाको ग्रेट वाल जस्तै रहेछ, यो पनि एउटा ग्रेट वाल हो यो पनि। ल यसो हेर्दाखेरि चाहिँ अब ल यतिको फिनिसिङ चाहिँ भएको छैन, तर पनि यस्तो देखिन्छ। ल ल हेरौँ ल।
गाइज हामी चाहिँ उता आएर चढ्दै आएको, उता चाहिँ आगो लागे जस्तो देखिरह, भेरी डेन्जरस रुखहरू छ।
Guys, yes,
देखाइछ त एकचोटि, Christmas लागे जस्तो छ यहाँ।
yes,
अनि यता चाहिँ बादलले हामीलाई खाला जस्तो छ।
wow, wow.
यता चाहिँ के के खै फुल फुल छ। अनि यतातिर चाहिँ खै के के छ, सेम ग्रेट वाल जस्तो देखिरह अहिले चाहिँ। अनि
मामा लड्नु भएन।
साँच्चीकै गाह्रो बाटो चाहिँ गाह्रो अलिकति हिँड्नको लागि चाहिँ केही बोकेर हिँड्नु भने चाहिँ साह्रो गाह्रो हुने, तर पनि अब दुःख पछिको सुख भन्छन्। बाटो चाहिँ यसरी जानुपर्छ, ढुङ्गाले बनाएको रहेछ हिँड्ने बाटोहरू पनि। गुराँस टन्नै फुल्दो रहेछ, तर गुराँस चाहिँ फुल्ने समयमा आउनु पाइएन। ऊ पर काहीँ काहीँ डाँडामा अलिअलि फुलिरहेको छन्, फुलेको सकिएको छ अहिले।
ल गाइस भर्खरै यहाँ चौरीमा पुग्यो। अब हामी यहाँ बस्न लाग्यो, खाना खान लाग्यो। यहाँ माइजू आइ आइ गरिरहेको छ, मामा पनि,
है
गाडी फेर्ने रे लिएर।
सबै चाइनिजै रहेछ यो है।
मामा चाहिँ जुस हेर्दै रहेछ।
ओ भान्जो
Hello hello hello.
अनि त्यहाँदेखि अहिले चाहिँ खाना लाख। अनि त्यहाँदेखि उता चाहिँ दिदी फुल बसिरहेको छ भाइहरूसँग। अब यता चाहिँ मामा यहाँ के मधेसी पारामा बेचिरहेको छ।
गाजर मुला, गाजर मुला, गाजर मुला एक पोका गएछ नि, एक पोका
एक पोकाको 100 हो मामा।
गाजर।
छोडिदिनु छोडिदिनु।